च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा शरीरका विभिन्न अङ्गका आधारमा युवतीहरू कति सफल र कति भाग्यमानी हुन्छन् भन्ने विषयमा जानकारी दिइनेछ। ज्योतिष शास्त्रमा उल्लेख भएअनुसार नारीहरूको बाहिरी अङ्गको आधारमा पनि उनीहरूको स्वभाव र भाग्य तथा भविष्यको बारेमा थुप्रै जानकारी दिने गर्छ। त्यसैका आधारमा हामीले यस श्रृङ्खलामा युवतीहरूको शारीरिक डिजाइनको आधारमा उनीहरूको योग्यता र कार्यशैलीको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। आउनु सुरु गरौँ, भाग्यशाली युवतीको कुन कुन अङ्ग कस्ता हुन्छन् त? हिन्दू धर्ममा युवतीहरूलाई लक्ष्मीको रूपमा लिइन्छ। हिन्दू समुद्र शास्त्रको प्रमुख शास्त्रमा नारीको अङ्गहरूको बारेमा धेरै कुरा उल्लेख गरिएको छ। नारीहरूका ती प्रत्येक अङ्गहरूले आफ्नो प्रकृति बताउँछन् र भविष्यमा आउने दिनहरू कसरी सामना गर्ने भन्ने बारेमा जानकारी पनि दिने गर्छन्। नारीहरूको कुनै अङ्गले उनीहरूको जीवनसाथीको व्यवहारबारे बताइरहेको हुन्छ भने कुनै अङ्गले उनीहरूको स्वभाव, व्यक्तित्व तथा आचरणबारे बताइरहेको हुन्छ। ज्योतिष शास्त्रमा बताइए अनुसार महिलाहरूको कुनै अङ्गले उनीहरूको आर्थिक अवस्थाको बारेमा जानकारी दिइरहेको हुन्छ भने कुनै अङ्गले उनीहरूको भाग्य र भविष्यबारे जानकारी दिइरहेको हुन्छ। ज्योतिष शास्त्रमा बताइए अनुसार नारीहरूको शरीरमा भएका विभिन्न सङ्केतहरूको आधारमा उनीहरूको भविष्य विश्लेषण गरिन्छ। शरीरमा पाइने यी चिन्हहरूले उनीहरूको भाग्य, भविष्य र चरित्रको बारेमा धेरै कुरा प्रकट गर्दछ। हिन्दू शास्त्रमा असल नारीलाई सुकन्यासँग दाँजिएको छ। सुकन्या भनेको सुन्दर गुण भएको युवतीको विशेषता हो। यस्ता युवती धेरै भाग्यशाली हुन्छन् भनिएको छ। तिनीहरूको भाग्यले पति र परिवारलाई खुसी र धनी राख्न सहयोग गरिराखेको हुन्छ भनेर हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। सामान्यतया ज्योतिष शास्त्रमा हातको रेखाबाट कुनै पनि युवतीको प्रकृति र भविष्य तथा योग्यता र कार्यशैलीको बारेमा विश्लेषण गरिने गरिन्छ। हातको रेखालाई आधार मानेर उनीहरूको भविष्य विश्लेषण गरिए पनि उनीहरूको शारीरिक बनेटको बाहिरी संरचना हेरेर नै सामान्य मान्छेले उनीहरूको स्वभाव, आचरण, प्रकृति र भविष्य तथा योग्यता र कार्यशैलीको सजिलै विश्लेषण गर्न सक्दछ। यस आधारमा हामी तपाईलाई युवतीहरूको शारीरिक लक्षणहरूको बारेमा बताउँदैछौँ, जुन तपाईहरूको जीवनको लागि धेरै नै उपयोगी र लाभदायक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। आउनुहोस् चर्चा गरौँ, युवतीहरूको कुन कुन अङ्गले के के जानकारी दिने गर्छ त। कालो केश। ज्योतिष शास्त्रमा कालो र लामो कपाल युवतीहरूको लागि सौन्दर्यको बहुमूल्य गहना मानिन्छ। कालो र लामो अनि रेशमी कपाल युवतीहरूको सौन्दर्यको प्रतीक मात्र होइन, लामो कपाल उनीहरूको भाग्यको सङ्केत पनि हो। ज्योतिष शास्त्रमा अगाडि भनिएको छ, कालो अनि लामो कपालले युवतीको भाग्यमा सबै प्रकारका खुसी र ऐश्वर्य लुकेको हुन्छ। कालो र लामो कपाल घरको लागि धेरै शुभ र भाग्यशाली मानिन्छ। त्यस्ता युवतीहरूको घरमा सधैँ सधैँ खुसी र सुखी रहने गर्छन्। लामो घाँटी। ज्योतिष शास्त्रमा कुनै पनि युवतीको लामो घाँटीलाई शुभ मानिएको छ। लामो घाँटीलाई युवतीहरूको सौन्दर्यको प्रतीकको साथसाथै राम्रो भाग्यको रूपमा पनि मानिन्छ। भनिन्छ कि त्यस्ता युवतीहरूले जीवनमा स्वर्गीय आनन्द पाउने गर्छन्। ज्योतिष शास्त्रमा अगाडि भनिएको छ, जुन नारीको घाँटी सामान्य आकारभन्दा अलि लामो छ उनलाई सौभाग्यशाली मानिन्छ। शास्त्रमा यो पनि भनिएको छ कि लामो घाँटी भएको युवतीले जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको सामना गर्नुपर्ने छैन। नाभिको आकार र प्रकार। ज्योतिष शास्त्रमा उल्लेख भएअनुसार जुन युवतीको नाभि लामो अनि अनियमित हुन्छ त्यस्ता युवतीमा आत्मविश्वास बढी हुने गर्छ। यस्ता युवतीहरू आफ्नै खुट्टामा उभिन चाहने र स्वाभिमानी स्वभावका हुने गर्छन्। यिनीहरूको चिनजान गर्ने र घुलमिल स्वभाव बढी नै हुने गर्छ। यसैका कारणले पुरुषहरूसँग उनीहरूको सम्बन्ध भने समय समयमा समस्यामा परिरहन्छ। त्यसैगरी जुन युवतीको नाभि गहिरो हुन्छ त्यस्ता युवती भावुक हुन्छन्। सफा मनका धनी यिनीहरू छिट्टै रुने र छिट्टै हाँस्ने स्वभावका हुने गर्छन्। सुन्दर र मिलनसार यिनीहरूलाई स्वास्थ्यमा भने समस्या आइरहने गर्छ। रोमान्टिक स्वभाव भएका यिनीहरूलाई अकस्मात धनलाभ पनि हुने गर्छ। दयालु र मायालु स्वभाव भएका यिनीहरूलाई धनवान अनि सुन्दर जीवनसाथी मिल्ने गर्छ। जुन युवतीको नाभि माथि उठेको हुन्छ त्यस्ता युवती गोरी र सुन्दर हुन्छन्। यिनीहरू मिलनसार र रोमान्टिक पनि हुन्छन्। यस्ता युवतीको जीवनमा अकस्मात धनलाभ पनि हुन्छ। यिनीहरूलाई धनी र सुन्दर जीवनसाथी मिल्ने गर्छ। ज्योतिषशास्त्रमा अगाडि भनिएको छ, जुन युवतीको नाभि समतल हुन्छ त्यस्ता युवतीसँग भने सचेत हुनुपर्दछ। यिनीहरू अरूलाई विश्वास गर्दैनन् र आफू पनि विश्वासिला हुँदैनन्। यस्ता युवतीले धेरै नै दुःख दिने गर्छन्। सामान्यतया युवतीहरूको नाभि केन्द्र भागमा हुन्छ, तर जुन युवतीको नाभि फरक स्थानमा हुन्छ यस्ता युवती ऊर्जावान र उत्साहित हुन्छन्। यिनीहरू आफ्नो क्षेत्रमा सफल हुन्छन्। यिनीहरूलाई खेल क्षेत्रमा बढी सफलता मिल्ने गर्छ। जुन महिलाको नाभि अलिकति बाहिर निस्किएको हुन्छ उनीहरूलाई सन्तान जन्माउन समस्या हुन्छ। गर्भधारणमा समेत यिनीहरूलाई समस्या हुने बताइन्छ। ज्योतिष शास्त्र अनुसार एक नारी जोसँग ठुलो र गहिरो नाभि दायाँतिर मोडिएको हुन्छ उनीहरूको पारिवारिक जीवन सुखशैलयुक्त तरिकाले बित्ने गर्छ। लामो हात। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार लामो हात नारीको लागि सौभाग्यको प्रतीक हो। जुन युवतीको हात लामो हुन्छ उनीहरूको भाग्य छिटो चम्कने गर्छ। शास्त्रमा अगाडि भनिएको छ, जुन युवतीको हात सामान्यभन्दा अलि लामा हुन्छन् उनीहरू धेरै नै भाग्यशाली हुने गर्छन्। त्यस्ता युवतीहरू आफ्ना पति र परिवारका सदस्यहरूको लागि भाग्यशाली पनि मानिन्छन्। ठुला हात भएका युवतीहरूले थोरै प्रयासले पनि धेरै धनदौलत कमाउन सक्छन् र यिनीहरूको जीवनमा भाग्य यति छिटो आउँछ कि जसको प्रभाव सम्बन्धित व्यक्तिको जीवनमा पनि पर्ने गर्दछ। लामो खुट्टा। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार लामो खुट्टा भएका युवतीहरूलाई देवी लक्ष्मीको चरण जत्तिकै शुभ मानिएको छ र भनिएको छ कि त्यस्ता युवतीले आफ्नो घर र परिवारलाई धनले भर्दछन्। त्यस्ता युवतीहरूले आफ्नो सम्पदाबाट धेरै कुरा प्राप्त गर्ने गर्छन् र घर परिवारमा कहिल्यै आर्थिक सङ्कट पर्न नदिने स्वभावका हुने गर्छन्। त्यस्ता नारीहरूको आफ्नै सम्पत्ति धेरै हुन्छ र त्यस्ता नारीहरूले व्यापार गर्न बढी विश्वास गर्छन् भनेर ज्योतिष शास्त्रमा भनिएको छ। ठुलो टाउको। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार टाउको ठुलो हुने युवतीहरू धेरै नै भाग्यशाली हुने गर्छन्। फराकिलो हृदय भएका यिनीहरूको दिमाग धेरै तिखो हुने गर्छ। नेतृत्वदायी भूमिकाको लागि यी नारीहरू अब्बल मानिन्छन्। लगनशील र परिश्रमी यिनीहरू अधिक धन कमाउने र सुखशैल तरिकाले जीवन जिउने चाहना राख्छन्। परिवारका लागि भाग्यशाली मानिने यी नारीहरूमा आफ्नो क्यारियर र शिक्षा सँगसँगै अगाडि बढाउन सक्ने खुबी प्रबल हुने गर्छ। ज्योतिष शास्त्रमा अगाडि भनिएको छ कि ठुलो टाउको हुने नारीहरू अत्यन्त भाग्यशाली हुन्छन् र आफ्ना जीवनसाथीको पूर्ण प्रेम र स्नेह पाउने गर्छन्। लामो र ठुलो कान। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार जुन युवतीको कान सामान्यभन्दा लामा हुन्छन् उनीहरूको आयु लामो हुने गर्छ। असल र मिलनसार जीवनसाथी पाउने यी नारीहरूलाई पनि ज्योतिष शास्त्रमा अत्यन्त भाग्यशाली हुन्छन् भनेर वर्णन गरिएको छ। ठुला कान भएका नारीहरूको आर्थिक अवस्था राम्रो हुने गर्छ। त्यस्ता नारीहरूमा बचत गर्ने बानी प्रबल हुने गर्छ। फजुलमा खर्च गर्न नचाहने स्वभाव भएका यिनीहरू अरू कसैलाई धन दौलत ऋण दिन पनि विश्वास नगर्ने प्रवृत्तिका हुने गर्छन्। स्तन। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार स्तनले पनि नारीहरूको बारेमा धेरै कुरा भनिरहेको हुन्छ। प्राचीन कालदेखि नै देवी प्रतिमामा स्तन तथा छाती देखाइएको थियो। शास्त्रमा बताइए अनुसार युवतीहरूको सानो स्तन दुःख र समस्याको कारण हो भने ठुला स्तन खुसी, सौभाग्य र धनको परिसूचक मानिएको छ। ओठ। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार जुन युवतीको ओठ गुलाफी र बाणी मधुर हुन्छन् त्यस्ता युवतीको विवाह सम्पन्न परिवारमा हुने गर्छ। निडर र साहसी स्वभावका यस्ता नारीहरूले असल र मिलनसार पतिका साथ खुसी र सुखी जीवन व्यतीत गर्ने कुरा शास्त्रमा बताइएको छ। आँखा, कान र नाक। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार नारीहरूको आँखा, कान, नाक आदि हेरेर उनीहरूको भाग्य र भविष्य विश्लेषण गर्न सकिन्छ। जुन युवतीको आँखाको सेतो भागको अन्तमा लालिमा हुन्छ त्यस्ता युवतीको जीवनमा खुसी र समृद्धि अटल रहन्छ भने नाकको अगाडिको भागमा तिल भएको युवतीको जीवन सुखमय तरिकाले बित्ने गर्छ। जुन युवतीको दाहिने गालामा तिल हुन्छ तिनीहरूमा आफ्नो आवश्यकता नियन्त्रण गर्ने खुबी प्रबल रहने गर्छ। खुट्टामा कमल चिन्ह वा शङ्ख चिन्ह भएका नारीहरू या त उनी आफै उच्च अधिकारी हुने गर्छिन् या त एक उच्च अधिकारीलाई जीवनसाथी पाउने गर्छिन्।
जुन युवतीको हाँसेका बेला गालामा डिम्पल निस्कने गर्छ त्यस्ता युवती कडा मनोभावका हुने गर्छन्। त्यस्ता युवतीहरू आफ्नो बुद्धिमत्ता र कामको कारण सबैको हृदयमा स्थान लिन सफल हुन्छन् भनेर ज्योतिषशास्त्रमा बताइएको छ। हस्त शास्त्र र संस्कारको जगेर्ना गर्ने उद्देश्यले ज्योतिषशास्त्रमा उल्लेख गरिए अनुसार शरीरका अङ्ग अनुसार नारीको स्वभाव, चरित्र, भाग्य र भविष्यबारे यस भिडियो मार्फत जानकारी दिने कोसिस गरेका छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयुक्त लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।